मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
कृष्ण कन्हैयाको धेनु चरैयाको।
कृष्ण कन्हैयाको
वंशी बजैयाको।
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती।
कञ्चन थालीमा कपुर र बाती।
पारे सबै ठिक भाँती भाँती।
पारे सबै ठिक भाँती भाँती।
आरती गाउँ परमेश्वरको।
आरती गाउँ परमेश्वरको।
स्नेहको घिउमा ज्योति बाती।
स्नेहको घिउमा
ज्योति बाती।
स्नेहको घिउमा ज्योति बाती।
स्नेहको घिउमा ज्योति बाती।
श्रमको आगोले बत्ती बाली।
श्रमको आगोले बत्ती बाली।
फुल चढाऊ पाउमा हरिको।
फुल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको।
जानी नजानी पाप गरेको।
क्षमा दिनुहोस् प्रभु भुल भएको।
क्षमा दिनुहोस् प्रभु भुल भएको।
चरणमा पर्छौ शरणमा हरिको।
चरणमा पर्छु शरणमा हरिको।
कृष्ण कन्हैयाको धेनु चरैयाको। कृष्ण कन्हैयाको वंशी बजैयाको। मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
ए मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको।
ए मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको। ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। तथा मन्त्रपुष्पाञ्जलिमस्तु मादाय हरिः ॐ। जज्ञेन जज्ञमय जन्तदेवास्थानि धर्माणि प्रथमान्यासन्नः देहनाकं महिमानः शचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वर वै श्रवणो ददातु। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात शम्भाभ्यन्तमति सम्पतधरद्या वा भूमि जनयन् देव एकः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृदयानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सेवन्तिका बकुलसं पटवाटलाब्जय पुन्नागजाब्धिकरवीररसालपुष्पै बिल्व प्रबाल तुलसी दलमञ्जले विस्त्वां पूजयामि जगदीश्वर मे प्रसिद्ध। नाना सुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। रिद्धि सिद्धियुक्त गणेश महाराज को, श्रीमद्भागवत महापुराण को, अष्टादश पुराण को, पुरुषोत्तम भगवान को, लक्ष्मी नारायण भगवान को, श्याम सदाशिव भगवान को, कृष्णचंद्र भगवान को, राधा सर्वेश्वर भगवान को, यज्ञ पुरुष भगवान को, वैदिक सनातन धर्म को, नेपाल को, गौ माता को, आजको आनन्दको, सम्पूर्ण भक्तवत्सल भगवान को जय जय श्री राधे श्याम। हरिओम।
ओम। सबै भक्तजनहरू अब आफ्नो स्थानमा गएर स्थान ग्रहण गर्नुहोला। अब हामी आजको यो दिव्य बसाई आरम्भ गर्न लागिरहेका छौँ। श्रद्धेय गुरुवरको आगमन भई व्यासमा आसीन भइसक्नु भएको छ। गुरुवन्दना, आरती, तिलकमाला सारा भइसकेको छ। व्यास पूजन, पुस्तक पूजन। अब हामी कथामा प्रवेश गर्नेछौँ। एकचोटि सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला गुरुजीलाई। र अब हामी कार्यक्रमको उत्तरार्धमा ढल्किसकेका छौँ। अब केही समय मात्रै बाँकी छ, केही दिन मात्रै, एक हप्ता जति बाँकी छ अब। र यो बाँकी रहेको समयलाई सक्दो भरपुर यहाँहरूले सहभागी जनाएर यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सहयोग पुर्याउन सक्नुहुनेछ। अब यो यन्त्रध्वनि गुरुजीलाई हामी टक्र्याउँदैछौँ। अब दिनभरि हामी पुरुषोत्तम भगवानका लीलाहरू, गुणानुवाद चर्चाहरू श्रवण गर्नेछौँ। अनि बीचबीचमा हरिनाम कीर्तन छँदैछ र सम्भव भयो भने झाँकी पनि आउन सक्छ। आनन्दले बस्नुहोला। पात गाँस्दै, टपरी बनाउँदै। आमाहरूलाई अब त्यतापट्टि ठिकै छ। राधे राधे सबैले भनिदिउँ न, राधे राधे, जय पुरुषोत्तम भगवानको। ल आउनुहोस्।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खरवं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्।
ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालववाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरा नवनीरदाभात् पीतं वरदरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वसुदेवसुतं देवं कंसचाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करां प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधाय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिले नारदजीलाई दिनुभएको, ऋषिवर नारदलाई दिनुभएको दिव्य उपदेश स्वरूप यस श्री पुरुषोत्तम महात्म्य कथा प्रवचनको आजको यस दिवाकालीन सत्र कथा सत्रको समयमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। व्यासमा आसीन श्रद्धेय व्यवस्थापक गुरु आदरणीय गुरु हितेश लम्साल गुरुदेव, त्यसै गरेर श्रद्धेय आदरणीय कलाकारज्यूहरू, क्यामेराम्यान, त्यसै गरेर साउन्ड सिस्टममा रहनुहुने अहिब काका लगायत हाम्रो सचिवालयमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यू, स्वयंसेवक एवं सम्पूर्णप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै आजको कथालाई आउनु सुन्दर भगवानको नाम सङ्कीर्तन गर्दै प्रारम्भ गरौँ। हे हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर। सम्झे
सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर। हरि बोल गोविन्द भगवानको।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन।
सारा संसार खोजी सकेका छौ प्रभु भन,
कहाँ छौ प्रभु भन।
सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर।
बद्री गए केदार गए गए चारै धाम,
बद्री गए केदार गए गए चारै धाम।
बद्री गए केदार गए गए चारै धाम,
बद्री गए केदार गए गए चारै धाम।
चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम,
हो के हो तिम्रो नाम।
सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर।
हरि बोल पुरुषोत्तम भगवानको, गोविन्द भगवानको। आहा। धर्म गरी कर्म गरी गरे सारा काम,
हो धर्म गरी कर्म गरी गरी सारा काम।
धर्म गरी कर्म गरी गरी सारा काम,
धर्म गरी कर्म गरी गरी सारा काम।
सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम,
हो सत्य तिम्रै नाम।
सम्झेर राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भव सागर पार तरेर,
जाउँला भव सागर पार तरेर।
राम जपे श्याम जपे जपे घन श्याम,
हो राम जपे श्याम जपे जपे घन श्याम,
राम जपे श्याम जपे जपे घन श्याम,
हो राम जपे श्याम जपे जपे घन श्याम,
राम जपे श्याम जपे जपे घन श्याम,
राम जपे श्याम जपे जपे घन श्याम।
मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, जान्छु तिम्रै धाम, सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भव सागर पार तरेर,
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 ए जाउँला भव सागर पार तरेर,
जाउँला भव सागर पार तरेर। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, श्याम सुन्दर भगवानको, आजको आनन्दको। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यस पुरुषोत्तम महात्म्यको आजको कथा अन्तर्गत हामीले हिजो के गरेका थियौँ त भन्दा दृढधन्व राजालाई कसले दिनुभएको त भन्दा नारायणले दिनुभएको दिव्य उपदेश अन्तर्गत अगस्त्य ऋषि, त्यसै गरी चित्रबाहु राजालाई अगस्त्य ऋषिले भन्नुभएको। राजाले ओहो अगस्त्य मुनि हजुरको दर्शन पाएँ, अब यो चराचर जगत मलाई कुनै पनि आवश्यकता छैन, सबै राज्य मैले हजुरलाई सुम्पन्छु भन्नुभएको। फेरि कसले त अगस्त्य मुनिले भन्नुभएको, राजा यो राज्य तिमीले मलाई होइन, तिमीले आफैले पालना गर्नुपर्छ भनेको मान, किनकि यो राज्य जसलाई सुहाउँछ त्यसैले लगाउने हो। छोरी मान्छेलाई सुहाउँछ सिन्दुर राम्रो देखिन्छ भनेर छोरो मान्छेले लाउनु त भएन नि त, छोरो मान्छेले सिन्दुर लाए के देखिन्छ हो। त्यस्तै यो सुहाउँदैन भए यसो नभन तिमीले राजन, हे चित्रबाहु यो राज्य तिमीलाई नै सुहाउँछ। त्यसकारणले यो चराचर जगतमा रहेको राजाहरूमध्ये प्रतिष्ठित राजा तिमी, हे महाबाहु, हे महाशक्तिमान, हे धर्मात्मी राजा, तिमी साह्रै परोपकारी छौ, भगवान विष्णुका परम भक्त छौ, तसर्थ राज्य तिमीले गर्नुपर्छ। चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिको उपरमा भन्नुभयो, विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम पतिव्रत कथम पत्नी किम कृतम सुकृतम मया। विपुला मे कथम लक्ष्मी, हे प्रभु हजुरले मलाई बताउनुहोस्, मैले के पुण्य त्यस्तो गरेको थिएँ र यतिखेर मलाई यो विपुल प्रशस्त, विपुल भनेको प्रशस्त, विपुला मे कथम लक्ष्मी, मलाई प्रशस्त धन कहाँबाट मिल्यो, मैले कुन जन्मको कर्मको फल पाएको हुँ, मलाई यो कर्मको फल के हो, कुन जन्मको कर्म, कुन सत्कर्मको प्रभावले मैले यो पाएको हुँ, मलाई हजुरले यो बताइदिइबक्सियोस्। कसरी मैले धन पाएँ, कसरी मैले लक्ष्मी पाएँ। त्यति मात्रै नभएर कथम राज्यम अकण्टकम, अकण्टक राज्य यति धेरै भएभरि डुलेर नसकिने, देखेर नसकिने, यति राम्रो र सबै राज्यको राजा बन्न पाएको छु, यो अकण्टक राज्यको राजा भएको म कसरी पाएँ, यो मलाई बताउनुहोस्। अकण्टक भनेको, कण्टक भनेको शत्रु, काँडा भनिन्छ क्या। कण्टक भनेको काँडोलाई पनि बिम्बको रूपमा कण्टक भनिन्छ, शत्रुलाई। जस्तै केमा प्रयोग भएको छ त भन्दा मूर्खाणाम कण्टकानाम च द्विविधैव प्रयोजन, यसरी कण्टक भन्ने शब्द आएको के। मूर्खाणाम कण्टकानाम च द्विविधैव प्रयोजनम, उपान मुख भङ्गो वा दूरतो वा विसर्जनम। मूर्खलाई र काँडालाई तरा लगाउने के हुन्छन् त भन्दा दुईवटा विकल्प हुन्छन्। उपान मुख भङ्गो भनेको उसको मुख फर्काइदिने है। जस्तै गरेर काँडाको मुख कसरी फर्काउने भन्दा माथि परेको मुख तल घोप्टे पारेर फर्काइदियो भने काँडोले बिच्दैन, हो कि होइन? हो। मूर्खले बोल्न थाल्यो भने खलानाम, खल भनेको दुष्ट, खलानाम कण्टकानाम छ। दुष्टलाई पनि के गर्नु त भन्दा उतै फर्काइदिनु, दुष्टसँग सङ्गति नगर्नु। उपान मुख भङ्गो वा दूरतो वा विसर्जनम, कि त मुख बङ्गाउनु अर्थात् मुख घोप्टो पारिदिनु, सकिँदैन भने दूरतो वा विसर्जनम, टाढैबाट त्यसको सङ्गतै नगर्नु, टाढैबाट छोडिदिनु। पारी काँडा छ भने चाहिँ यहीँबाट छोडिदिइसकेपछि कहाँबाट बिच्छ त्यसले? बिच्दैन नि त है। तसर्थ काँडाले नबिच्ने भएको हुनाले के गर्नु त भन्दा मूर्खसँग, मूर्खको के त मुख भाँचिने गरेर हान्न पनि मिल्दैन, मुख बङ्गाइदिनु भएन, मुख फर्काइदिनु नि भएन उता। मूर्खले केही नराम्रो भन्छ भने चाहिँ उसलाई के गर्नु त भन्दा उसप्रति नहेर्नु, अर्थात् दूरतो वा विसर्जनम, टाढैबाट उसको सङ्गत छोडिदिनु। बताउनु। त्यसै गरेर विपुलामे कथम लक्ष्मीम कथम राज्यम अकण्टकम। अकण्टकम भनेको दुष्टहरू शत्रुविहीन अकण्टकम राज्यम, मैले कसरी राज्य पाएँ। पतिव्रता कथम पत्नी, मैले कसरी पतिव्रता पत्नी पाएँ, यो पनि सानो तपले पाउने होइन। यस्तो धर्मशाली पत्नी, धर्ममा पारङ्गत भएकी, 64 कला विद्याबाट पूर्ण भएकी, यति ज्ञानी, यति धर्मात्मा, यति सुशील नारी मैले कसरी पाएँ? श्रीमती कसरी पाएँ? भाग्यले पाइन्छ है। त नि ए डढौली जस्तै रहेछ भने पनि, जस्तो यता बटारिने उता बटारिने भए पनि बेलामा यसो बटारिने भए पनि हुन्छ नि, गडौलो बटारिन्छ नि, त्यस्तै सर्व बटारे चाहिँ बटारिने छ भने पनि अब त्यो भाग्यले पाएको भन्नु, मन खुसी बनाउनु है। केही नभनी दैव उइजनमा मेरा बुढाको राम्ररी स्याहार गर्न पाइरहन्छु, जातिबित्ती धोका दिइरहेछु, पापै गरिरहेछु, अहिले त पैँचो तिर्न आएछ नि मेरा बुढा भन्नु, अगतिला रहेछन् भने पनि अर्कालाई नभन्नु, फेरि आफैभित्र ऐना हेर्नु, आफूले आफैलाई भन्नु है। जय बोलो गोविन्द भगवानको। त्यसै गरेर कथम पत्नी किम कृतम सुकृतम मया, के गरेर कस्तो सत्कर्म गरेर मैले पाएँ। एतन्मे ब्रूहि दीपेन्द्र, हे विपेन्द्र, हे विप्रका इन्द्र विप्रेन्द्र, हे विप्रेन्द्र, एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः, तपाईँको शरणमा म परेको छु। कर मलकवत सर्वं जानासि त्वं मुनीश्वरः, जानाति त्वं मुनीश्वर भनेको के सक्नुहुन्छ त भन्दा हजुरले यदि मैले भनेको मान्नुहुन्छ भने मलाई बताइदिइबक्सियोस्। हे मुनीश्वर, हत्केलामा रहेको औँलालाई झैँ गरेर तपाईँले सबै कुरो के गर्नुहुन्छ त भन्दा हातमा भएको औँलालाई के हुन्छ, सबै कुरो थाहा हुन्छ, हातका रेखा थाहा हुन्छन् भनेको हुनाले तपाईँलाई सबै कुरो थाहा हुन्छ, किनकि हजुर त दीर्घकालदर्शी हुनुहुन्छ। हे अगस्त्य मुनि, हजुरले यो कुरो मलाई बताइदिनुहोस् त भन्नुभयो। पहिला खण्डमा सुदेव नाम गरेको को त भन्दा राजा थिए दृढधन्वका पूर्वजन्म। अहिले आएर फेरि को त भन्दा चित्रबाहु नाम गरेको राजा हो। चित्रबाहु नाम गरेको राजाले कुन कर्मको प्रभावले अहिले मैले यस्तो राज्य पाएँ भनेर सोधेको खण्डमा श्री नारायण वाच, नारदको ब्रह्म नारायणले भन्दै हुनुहुन्छ। यो भनिसके पछाडि के भयो, अरू बताउनुहोस् न मलाई, अरू बताउनुहोस् भन्न थाले नारदले। बताउन थाल्नु हुन्छ। इत्थमावेदितो राज्ञा ह्यगस्थो मुनिपुङ्गवः समाहित मना भूत्वा जगाद नृपसत्तमः। नृपसत्तमः जगाद नृपसत्तमः बताउँदै जानुभयो। के भन्नुभयो त भन्दा जब आग्रह गरिएका मुनिश्रेष्ठ अगस्त्यले के गर्नुभयो त भन्दा एकाग्र चित्त भएर बडो सावधानीपूर्वक सुन्न चाहेको रहेछ असाध्यै। ए बाबु, तिमी त साह्रै कथा सुन्न, ज्ञान सुन्न, पूर्वजन्मको आख्यान सुन्न, यस्तै सुन्नलाई चाहना भयो भने चाहिँ खुवाउन पनि साह्रै आनन्द आउँछ। ज्ञानमा पारङ्गत छ भने कसैले ज्ञान सुन्न चाहन्छ भने चाहिँ सुनाउनु पनि सौभाग्यको विषय हो। यदि सुन्न चाहँदैन भने उसको मनभित्र आध्यात्म छैन भने, धर्म छैन, आस्था छैन भने चाहिँ सुनाएर के अर्थ, अर्थ नवर्थ गोविन्द गाई भन्छन् नि, हो त्यस्तै है। त्यसकारण त्यो भएको हुनाले सुन्न चाह्यौ तिमीले, त्यसकारणले हुन्छ, चिन्ता नगर, म तिमीलाई सुनाउँछु भनेर कसले त भन्दा अगस्त्य ऋषिले कसको उपरमा भन्दा चित्रबाहु नाम गरेको राजाको उपरमा भन्न लाउनु भयो। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनम्। मैले तिम्रा सबै कुरा पढिसकेँ बा, तिमीलाई देख्दै यति शालीन भद्र रहेछ, कोही त राम्रो मान्छे देख्दा नि के गर लिएर आएर रहेछ फलानुले, यस्तो राम्रो छ यो त, छैटीमा राम्रै लेखेर आएछ फलाना छोरोले, ल हेर हेर कति प्रगति गरेको, लोकले मानेका छन्, लोकलाई मान्ने बनाएको छ, सबैले जय जयकार गरेका छन्, कति जानेको यसले के लेखेर आएर रहेछ है यसले। ऋषिजनहरूले आफैले निरीक्षण गर्छन्। त्यसै गरेर मया विलोकितम सर्वं प्राक्तनम, प्राक्तनम भनेको पूर्वजन्मका भावहरू, चरितम तव पूर्वजन्मको चरित्र, विलोकितम मैले देखिसकेँ, तत सर्वं कथम म्याम म्यद्यः कथयाम्यद्यः सेतिहासं पुरातनम। आज म त्यो सब पुरानो कुरालाई के गराउँछु त भन्दा इतिहासलाई वृत्तान्त भनेको व्याख्याकृत रूपमा सार तिमीलाई बताउँछु। व्याख्याकृत रूपमा भन्न नसके पनि किन्तु सार मैले तिमीलाई बनाउँछु। ये चित्रबाहु सुन। चमत्कार पुरे रम्य, पुरे भनेको नगरे, चमत्कार भनेको गाउँको नाम, स्थान, नगरको नाम है। पुरी भनेको नगर, पुरी भन्दा बित्तिकै के सम्झिन्छ? कपुरी क सम्झिन्छ, सम्झिन्न? किन भनिएको कपुरी क थाहा छ? शब्दले ब्रह्म चिनाउँछ भने यही हो है। कुरोले कुरो तान्यो सम्धि भन्थ्यो अरे गल्ले त्यस्तै। पुरे भनेको नगर, नगर भनेको पुरी भनेको नगर। हामीले पढ्ने बेलामा कपुरी क भनेर पढे हो होइन? त्यो के भन्यो? क भनेको के हो, पुरी भनेको के हो, क भनेको के हो? क भनेको ब्रह्माजी, क उवाच भनेर आउँछ कहिले कहिले। शास्त्र पढ्नु भएको छ भने चाहिँ क उवाच भनेर आयो भने ब्रह्माजीले भन्नुभयो भन्ने बुझ्नु। पुरी भनेको नगर हो, क भनेको ब्रह्मा। अब यसलाई अर्थ लगाउने बेला एउटै अक्षरभित्र क भनेको वर्णमालाको सबैभन्दा पहिलो अक्षर हो कि होइन? त्यसले के सिकाएको? क भनेको ब्रह्मा, ब्रह्माको नगर ब्रह्मनगर भनेर सिकाएको क पुरी क भनेको, बुझ्नुभयो? खरायो ख भनेको खरायो जस्तै चना खुनु है, गाई गोडे ग, गाईलाई कहिले पनि नभुल्नु है। घर जस्तो घर, घर नेपाली संस्कार संस्कृति अनुसार यस्तो किसिमको घर गराउनु, छाने घर, त्यो सबै शैली सिकाएको हाम्रो कहाँबाट पढाउँथ्यो अहिले। अहिले कपुरी क भन्ने ठाउँमा कमल क भन्छन्, त्यो कमल क भने पनि ठिकै छ। कमल भनेको ब्रह्मा बस्ने ठाउँ कमल है, क भनेको ब्रह्माजी, ब्रह्माजी बस्ने फुल कमल भनेर बुझे पनि भयो है। त्यो भएको हुनाले पहिला कनामा क पढ्ने बेलामा ब्रह्माजीलाई चिन्तन गरिएको, यसरी बुझौँ है, बुझ्नुभयो? त्यो भएको हुनाले ब्रह्मा भनेको सृष्टिदाता हो कि होइन? हो। त्यसो भएर बताउनु भयो चमत्कार पुरे रम्य मणिग्रीवां भिदानभृत त्वमभूशूद्र जातीयो जीवहिंसा परायण। बताउनु भयो जीवहिंसा परायण, साह्रै जीवको हिंसा गर्थ्यौ तिमी। चमत्कार पुरे भनेको चमत्कार रूपी नाम गरेको गाउँको नगरमा बस्ने प्राणीकोहरूको हत्यामा निपुण भएका शूद्र जातिका के नाम गरेको भन्दा यहाँ मणिग्रीवा भनेको मणिग्रीव नाम गरेको। मणिग्रीव नाम गरेका को थियौ त भन्दा तिमी भएका पूर्वजन्ममा तिमी मणिग्रीव नामका थियौ। ततपश्चात के गर्यौ? नास्तिको भनेको ना आस्तिको इति नास्तिका, आस्तिक थिएन भगवानप्रति पटक्कै पनि नै। हिजो बेलुका झाँकी आएको थियो थिएन? हरिको नाम हरि यो पनि नभन्ने अजामिल जस्तो तिमी अह नास्तिको आस्तिक थिएनौ। अहिले पनि हाम्रो समाजमा नास्तिकहरू बढ्दै गएका छन्। बाउलाई ढोगेर के पाइन्छ भन्छन्, आमालाई ढोगेर के पाइन्छ भन्छन्, भगवान्लाई ढोगेर के पाइन्छ भन्छन्। के पाइन्छ? केही पाइँदैन नि त। भौतिक चिज प्राप्तिलाई मात्र मान्छेले प्राप्ति भन्न थाल्यो। आध्यात्मिक प्राप्ति भनेको आत्मीय सन्तुष्टि मान्छेले बिर्सन थाल्यो। यो बडो विडम्बनाको विषय हो है। त्यसै गरेर नास्तिको दुष्ट चारित्र, अति दुष्ट चरित्रको तिमी परदार प्रदर्शक, परदार भनेको अर्काको परस्त्रीगामी थियो, परस्त्रीगामी। कृतघ्नो दुर्विनीतश्च शिष्टाचार विवर्जितः। त्यसै गरेर के थियौ त भन्दा परस्त्रीगामी, अत्यन्तै अपमान गरेका, एकदम दुष्ट चालचलन भएका, सधैँभरि अरूको स्त्रीहरूलाई के गर्ने त भन्दा अपमान गर्ने, दुराचार गर्ने, अन्याय गर्ने, असल बानी बेहोरा पटक्कै पनि नभएको त्यो तिमी थियौ पूर्वजन्मको। याचेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पति सेवा परायणः, पति सेवा परायणः भन्दा लन्ठुदास त्यसै गरेर बताउनु भयो। याचेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पति सेवा परायणः। जो अहिले तिम्री भार्या श्रीमती थिइन् पूर्वजन्ममा सुन्दरी नाम गरेकै तिम्रै आफ्नै पत्नी थिइन्। ल, आफ्नै श्रीमती थिइन्, दोस्रो जन्म नै उही श्रीमती लिएर आएका छन्। अहिले यही जुनी अर्को जुनी पनि यही श्रीमान पाम भनेर कसैले भन्लान् कि खै जे जे भन्यो त्यही त्यही पुर्याएका भए दैव अर्को जुनी पनि तिम्रै काखमा हुन भए भन्थ्यो होला। त बिहा नगरुन्जेल भन्छन्, बिहा गरेपछि चार दिन त्यो पनि भन्लान्। छोराछोरी जन्मिसकेपछि त अनि त्यहाँबाट ध्रुव उल्टो भइहाल्यो नि त है। दुई।